स्कटल्याण्डविरुद्ध नेपाल हार्नुको मुख्य तीन कारण। यदि यस खेलमा जित निकालेको भए नेपालले इतिहास रच्थ्यो, किनकि नेपालले अहिलेसम्म 324 रनको लक्ष्य पूरा गर्न सकेको छैन। तर अन्तिममा सुझबुझपूर्ण ब्याटिङ गर्न सक्दा लगभग जितिसकेको खेलमा नेपाल पराजित हुन पुग्यो। यस खेलमा नेपाल हारको प्रमुख कारण ब्याटिङमा देखिएको हतारको मानसिकता रह्यो। नेपाललाई अन्तिम 3 ओभरमा जितका लागि 27 रन आवश्यक थियो। 47औं ओभरको अन्तिम बलमा सोमपाल ठूलो सट प्रहार गर्ने धुनमा क्याच आउट भए। त्यो ओभरमा उनले सिंगल लिएको भए पनि नेपाललाई घाटा थिएन, किनकि त्यो ओभरमा नेपालले 11 रन जोडिसकेको थियो। तर अझ रनको लोभमा क्रिजमा सेट भइसकेका सोमपाल ठूलो सट प्रहार गर्न खोज्दा अन्तिम बलमा क्याच आउट भए। त्यसपछि खेलको मोमेन्ट स्कटल्याण्डतिर ढल्कन थाल्यो। नेपाललाई अब 12 बलमा 16 रन आवश्यक पर्यो। 49औं ओभरमा नेपालले एक चौकासहित 9 रन जोड्यो। अन्तिम ओभरमा नेपाललाई जितका लागि 7 रन मात्र चाहियो। पहिलो बलमै करणले 2 रन जोडे। उनले त्यस्तै प्रकारले ब्याटिङ गरे पनि नेपालले जित निकाल्ने थियो। तर करणले तेस्रो बलमा ठूलो सट प्रहार गरेर खेल जिताउने चक्करमा लाग्दा विकेट गुमाए। उनी आउट भएपछि नेपालको जित आशा लगभग समाप्त भयो। अन्तिम बलमा 2 रन जोडेको भए नेपालले खेल सुपर ओभरमा धकेल्न सक्थ्यो, तर ललित बोल्ड हुँदा नेपालले समर्थकलाई निराश बनायो। यस्तै नेपाल हारको अर्को कारण ओपनरको खराब प्रदर्शन रह्यो। 324 रनको लक्ष्य पछ्याउने क्रममा नेपालको सुरुवात निकै कमजोर रह्यो। कुशल भुर्तेल र आसिफ शेख बीच 19 रनको साझेदारी मात्र बन्यो। कुशल रनआउट हुँदा आसिफ 8 रनमै पभिलियन फर्किए। साथै कप्तान रोहित कुमार पौडेल 3 रनमै क्याच आउट भए। बिग स्कोरको म्याचमा शीर्षक्रममा यी 3 ब्याटर फलप हुँदा पनि नेपाल पराजित हुन पुग्यो। यस्तै नेपाल हारको अर्को कारण बलिङमा कमजोर फिनिसिङ। स्कटल्याण्ड विरुद्ध उत्कृष्ट बलिङ सुरुवातका बावजुद नेपालले खराब फिनिसिङ गर्यो। नेपालले अन्तिम 10 ओभरमा 129 रन खर्चियो। यदि यो 10 ओभरमा किफायती बलिङ गर्न सकेको भए नेपालले खेल जित्ने सम्भावना बलियो थियो। यस म्याचमा बलिङमा सन्दीप र सोमपालको प्रदर्शन निकै कमजोर रह्यो। सन्दीपले 10 ओभरमा 69 तथा सोमपालले 9 ओभरमा बिना विकेट 75 रन खर्चिए। स्कटल्याण्ड विरुद्धको रोमाञ्चक खेलमा नेपालले 2 रनको झिनो हार बेहोरे पनि प्रदर्शनका केही सकारात्मक पाटाहरू उल्लेखनीय रहे। नेपालले एक दिवसीय अन्तर्राष्ट्रियमा इतिहासकै उच्च स्कोर बनायो। विशेष गरी तल्लो क्रमका ब्याटरले सङ्कटको बेला देखाएको धैर्यता र जुझारुपन प्रशंसायोग्य रह्यो। एक समय फराकिलो हारको सम्भावना देखाएको अवस्थामा भीम सार्की, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी जस्ता खेलाडीको आक्रामक प्रदर्शनकै कारण नेपालले खेललाई पुनः प्रतिस्पर्धात्मक बनाउन सक्यो। खेलमा हारजित स्वाभाविक प्रक्रिया हो, तर नेपालका लागि यो खेलले के प्रमाणित गर्यो भने अवसरको भरपूर उपयोग र दबावको क्षणमा संयमित प्रदर्शन गर्न सकिने हो भने असम्भव जस्तो देखिने लक्ष्य पनि सम्भव हुन सक्छ। यद्यपि ससाना गल्तीहरू अझै पनि दोहोरिएका छन्, जसले अन्तिम परिणाममा असर पारे। नेपालले आगामी दिनमा यिनै त्रुटिहरूबाट पाठ सिक्दै दबावको परिस्थितिमा अझ परिपक्व खेल प्रस्तुत गर्नुपर्ने आवश्यकता देखिएको छ। नेपालले अब मंगलबार नेदरल्यान्ड्सको सामना गर्नेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।